पनौती नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख भीम न्यौपाने लागि पर्नु भएको छ। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भीम न्यौपाने, उपप्रमुख गीता बन्जारा, वडा अध्यक्षहरू गुणनाथ सापकोटा, पुरुषोत्तम अधिकारी, किशोर थापा, बुद्धसिंह थापा, श्रीधर पाद्य कुइकेल, सुधीर सापकोटा, रामचन्द्र नासनानी, केशव बन्जारा, सहकुल कुमार हुमागाई, मोहन बहादुर भण्डारी, तारामान लामा र ईश्वरराज जङ्गम लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारी लगायत कर्मचारीहरू पनि पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका साथै नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन लागि पर्नु भएको छ। पनौती नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण र पशुको सही व्यवस्थापन लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख भीम न्यौपानेले बताउनु भएको छ। पनौती नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि हालसम्म गरेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख भीम न्यौपाने।
हामी निर्वाचित हुँदाखेरिमा पाँचवटा कामलाई हामीले प्राथमिकता राखेर अगाडि बढाएका हौँ। त्योमध्ये एउटा तपाईँको ग्वारको लाकुरी भन्ज्याङ पनौती नौबुद्ध मोटर बाटो जो कटौली बेसीमा पनि जान्छ, बिपिआईसँग जोडिन्छ, यो बाटोलाई हामीले प्राथमिकता राखेका थियौँ। यसको काम चलिरहेको छ र आगामी वैशाखसम्ममा नौबुद्धसम्म यो काम कम्प्लिट हुन्छ। अर्को पनौतीबाट तब बनेपा पनौती हुँदै हेटौँडा जाने मोटर बाटो जुन तालुङ्गा भएर जान्छ त्यसलाई चाहिँ राष्ट्रिय योजना आयोग मार्फत कामलाई अगाडि बढाउनुपर्छ। यो बृहत योजना हो चाहिँ राष्ट्रिय हितको निम्ति भनेर हामीले योजना बनाएका थियौँ, जो अहिले राष्ट्रिय योजनामा त्यो परेको छ र क्रमशः त्यो काम अगाडि बढिरहेको छ। तेस्रोमा पनौती रङ्गशाला जुन चाहिँ तपाईँको एकदम विवादित थियो, पनौती रङ्गशालाको जग्गाको विवादलाई टुङ्ग्याउनुपर्छ र यहाँ रङ्गशाला निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो काम हामीले सक्यौँ। अब क्रमशः चलिरहेको पनि छ, थोरै काम बाँकी छ, मुद्दा हामीले सक्यौँ। अर्को यो तपाईँको बितेको 10 वर्षदेखि सञ्चालन रहेको काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना जुन छ, तिनवटा पनौती, बनेपा र धुलिखेल नगरपालिकाको नागरिकहरूको निम्ति खानेपानी व्यवस्थापन गर्ने निम्ति बनेको परियोजना, त्यो अरबौँको परियोजना हो। त्यो परियोजना सम्पन्न गर्ने कुरामा पनौती नगरपालिकाको प्रतिबद्धता थियो र त्यो लगभग अब हामी अन्तिम चरणमा पुगेका छौँ र आगामी केही महिनाभित्र हामी त्यो पानीको व्यवस्थापन गर्छौँ। अहिले खास गरेर निर्माण व्यवसायी र हामी नगरपालिका खानेपानी बोर्डसँग अलिकति समस्या सिर्जना भएको हुनाले, निर्माण व्यवसायीले समस्या सिर्जना गरेको कारणले अहिले खानेपानी वितरण भइरहेको छैन। तर बनेपाको भित्री बजार र पनौती बजारमा त्यो खानेपानीको व्यवस्थापन गरिरहेको छ। पाँचौँ नम्बरमा हाम्रो योजना थियो पनौती नगरपालिकामा बस पार्क सानो छ, यो बस पार्क चाहिँ हामीले नयाँ बस पार्कको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले ठुला योजनाहरूमा सोचेका थियौँ। त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। यसभन्दा बाहेक बस्ती स्तरमा हामीले गर्नुपर्ने सम्पूर्ण कामहरूलाई प्राथमिकताका आधारमा हामीले अगाडि बढाएका छौँ। र अहिलेको कुरा गर्नुहुन्छ भने पनौती नगरपालिका भए पनि यो गाउँ वेष्टित नगरपालिका हो। कृषि र पशुपालनलाई प्राथमिकतामा लिएर जान सकियो भने यहाँका नागरिकहरूको जीवन स्तरमा आर्थिक वृद्धि हुन्छ भन्ने हाम्रो योजना रह्यो। त्यस आधारमा बितेको 4 वर्षदेखि हामीले भैँसी प्रवर्धन कार्यक्रम भनेर सञ्चालन गरिरहेका छौँ र त्यो भैँसी प्रवर्धन कार्यक्रम अत्यन्त राम्रो ढङ्गले अगाडि बढिरहेको छ। त्यसको हामीले कानुन पनि बनाएका छौँ, धेरै कुराहरू कानुन हेरेर पनि प्रष्ट होला। त अनि भैँसी सुत्केरी भत्ता पनि हामीले व्यवस्थापन गरेका छौँ, बिमाको व्यवस्थापन गरेका छौँ, भैँसी पाल्ने किसानको पनि बिमाको व्यवस्थापन हामीले गरेका छौँ। यसरी हामीले कामहरूलाई अगाडि बढाएका छौँ।
पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जाराले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र न्यायिक समितिका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ।
पनौती नगरपालिकाका विभिन्न कानुनहरू निर्माण गर्दै हामी विकास निर्माणमा पनि सहभागी भइराखेका छौँ। हिजो हामी निर्वाचित हुँदाखेरिका अवस्था र अहिलेका अवस्था विकास निर्माणका, महिला तथा बालबालिका, न्यायिक क्षेत्र, विभिन्न क्षेत्रमा बसेर पनौती नगरपालिकाको उपप्रमुखको हैसियतले चाहिँ काम गरिरहँदाखेरि चाहिँ धेरै प्रगतिहरू भएका छन्। हामी महिलाहरू न्यायिक समितिको संयोजक भएर काम गर्दाखेरि हामीलाई पहिलो वर्ष चाहिँ अलि अलमलमा परेका थियौँ। त्यो पनि न्यायिक समितिको एउटा हामीले कानुन बनाएर हामी अगाडि बढ्यौँ। स्थानीय सरकार सञ्चालन ऐनलाई मध्यनजर गर्दै स्थानीय कानुन बनायौँ हामीले। त्यो कानुनका आधारमा न्यायिक समितिका हरेक जिम्मेवारी थिए हामीलाई दिएका थिए। ती जिम्मेवारीलाई अहिले हालसम्म हामीले सन्तोषजनक रूपमै अगाडि बढाएका छौँ। हरेक खालका महिलाका, बालबालिका, ज्येष्ठ नागरिक, सात सिमाना र हरेक कुराका मुद्दाहरू आउँदा हामीले निरूपण गरिराखेका छौँ र केही मुद्दाहरू हाम्रा निरूपण गर्न रनिङमा छन्, त्यसलाई पनि हामीले हेरिराखेको अवस्था छ। दिगो उपार्जनका निमित्त अब हामीले विकास मात्रै होइन, दिगोपना ल्याउनका निमित्त हामी दिगो विकासका लक्ष्य अन्तर्गत हामी अगाडि बढेका छौँ। जुन हामीले नगरी नहुने कामहरू, साँच्चै नै प्रभाव पर्ने कामहरू, बाटाघाटाका कामहरू, पशुपालनको क्षेत्रमा गर्ने कामहरू, कृषि क्षेत्रमा गरेका लगानीहरू, यिनलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा पनि हामी फड्को मार्दैछौँ। सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूलाई चाहिँ हामीले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ।
पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषिको आधुनिकीकरण, पशुको सही व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
पूर्वाधार विकासमा महत्त्वपूर्ण सडकहरू बनिरहेका छन्। त्यसै गरी अब हामीले चाहिँ सामाजिक विकास अन्तर्गत स्वास्थ्यमा हामीले चाहिँ अहिले कोभिडमा चाहिँ अहिले पनि हाम्रो चाहिँ सिआइसिटी टिम खटेर काम गरिरहनु भएको छ, त्यो काम भएको छ भनेदेखि त्यसको साथसाथै अन्य हामीले चाहिँ सबै स्वास्थ्य वडाहरूमा चाहिँ स्वास्थ्य कार्यालयहरूको पनि हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। त्यसको साथसाथै आर्थिक विकासतर्फ खास गरी हाम्रो यो कृषि र पशु, खास गरी पशुतर्फ चाहिँ हामीले चाहिँ सबै यो पनौती नगरपालिकाले चाहिँ भैँसी सुत्केरी कार्यक्रमहरू आयोजना गरेको छ, जसले गर्दाखेरि प्रत्येक एउटा भैँसीबाट चाहिँ प्रत्येक पटक पहिलो पाडी पाएको खण्डमा चाहिँ त्यसलाई 5000 रुपियाँ दिने, हामीले चाहिँ कृषकहरूलाई 5000 रुपियाँ दिने अनुदान व्यवस्था पनि गरेका छौँ। साथसाथै छोई भैँसीले अन्य बेत पाएको खण्डमा फेरि 2000 रुपियाँ हामीले दिने व्यवस्था गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ भाडे वितरण कार्यक्रम राखेका छौँ। भाडे वितरण कार्यक्रमबाट पनि हामीले चाहिँ करिब 20% सम्बन्धित कृषकको एउटा स्वामित्व लिने गरेका छौँ, 80% नगरपालिकाले बिहोर्ने गरेको छ। यसको अर्थ करिब करिब हामी 7000 रुपियाँ चाहिँ कृषकले बिहोर्नु हुन्छ भने हामीले चाहिँ करिब करिब हामीले चाहिँ 25-30 हजार रुपियाँ हामीले नगरपालिका बिहोरिरहेको अवस्था छ। त्यसको साथसाथै हामीले चाहिँ बाख्रा पालन अनुदान कार्यक्रम 60-40 मोडलमा गरेका छौँ। यी लगायत हामीले चाहिँ पशु विकासमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल महत्त्वपूर्ण हामीले चाहिँ कृषकहरूलाई सहयोग गरेको छौँ भनेदेखि साथसाथै त्यसै गरी कृषि विकास कार्यक्रमतर्फ पनि हामीले चाहिँ कृषकहरूलाई चाहिँ तालिमको व्यवस्था गरेका छौँ। माटो परीक्षण हामीले चाहिँ सोइल टेस्टको कामहरू गरेका छौँ, माटो परीक्षण कृषितर्फ शिविर गरेका छौँ भनेदेखि त्यसको साथसाथै हामीले महत्त्वपूर्ण चाहिँ हामीले भुटानकै एउटा चाहिँ अलैँची, मुख्य अलैँचीले उत्पादन लिएर अलैँची लिएर आएर हामीले चाहिँ त्यो अलैँचीलाई चाहिँ हामीले चाहिँ यता अहिले कृषकहरूलाई चाहिँ हामीले त्यो वितरण गरेका छौँ। यी लगायतका हामीले चाहिँ कृषि विकासतर्फ पनि हामीले महत्त्वपूर्ण कार्यहरू गरेको जानकारी गराउन चाहन्छु। यसबाट कृषकहरू लाभान्वित हुनुभएको छ र हाम्रो यी समग्र हाम्रो विकासका आयामहरूले गर्दाखेरि चाहिँ यस पनौती नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि थप योगदान पुगिरहेको कुरा म अनुरोध गर्न चाहन्छु।
सुशासित नगरपालिका बनाउनलाई विभिन्न कानुनहरू तर्जुमा गर्दै हामीले विकासका पाटोलाई अगाडि बढाउँदा हरेक वडा क्षेत्रमा हाम्रा पक्की सडक संरचना बन्नुपर्छ। हरेक सेवा केन्द्रसम्म मोटर बाटाहरू हिउँदे बर्खी जुन सबै बाह्रै मास चल्ने गरी बाटा बन्नुपर्छ। हरेक वडा क्षेत्रमा एउटा खेल मैदानहरू बन्नुपर्छ। हरेक वडा क्षेत्रमा स्वास्थ्य सेवाका लागि स्वास्थ्य सेवा सञ्चालन गर्नुको लागि पूर्वाधार सहितका स्वास्थ्य संस्थाहरू बन्नुपर्छ भन्ने अवधारणासहित नगरपालिका अगाडि बढ्यो र धेरै बजेटको अंश पूर्वाधारमा पनि हाम्रा सडक पुल पुलेसामा खर्च भयो र त्यो सँगसँगै केही पुलहरू निर्माण भए, केही मठ मन्दिर अस्पताल जनताको आवश्यकताका आधारमा भए भने कतिपय शैक्षिक संस्थाको भवन निर्माण गर्ने कुराहरू, हाम्रा दुईटा वडाका नयाँ भवन संरचना बन्ने कुराहरू ठुलो एमाउन्ट पनि खर्च गर्ने त्यो पूर्वाधारभित्रै रह्यो र सेवा केन्द्र नै पहिलो व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो लक्ष्य पनि अहिले पुरा गर्दैछौँ। र सबै ठाउँमा सबै वडालाई समेट्ने गरी स्वास्थ्य संस्था नभइरहेको सन्दर्भमा प्रत्येक वडामा स्वास्थ्य सेवा सञ्चालन गर्नलाई स्वास्थ्य संस्थाका भवन संरचना बनाउने, त्यसलाई वेल इक्विप गर्ने कुराहरू पनि नगरपालिकाले त्यसलाई सँगसँगै अगाडि बढायो। हामीले कृषि क्षेत्रमा उन्नत किसिमका बिउ बिजन लगायतका कुराहरू, काउन्सिलिङ गर्ने कुराहरू, बेमौसमी तरकारीका कुराहरू र प्रविधि हस्तान्तरण गर्ने कुराहरू, औजार उपकरण दिने कुराहरू, अनुदान सहायता घोषणा गर्ने दिने कुराहरू हामीले व्यवस्थित गऱ्यौँ, जुन पारदर्शी ढङ्गले व्यवस्थापन गरियो। र त्यो बाहेक पशुपालनका क्षेत्रमा हाम्रो यस क्षेत्रको भैँसी प्रवर्धन कार्यक्रमलाई बढावा दिनलाई भैँसी सुत्केरी स्याहार भत्ता र पाडापाडीको जन्मदर्ता लगायत हामीले पाडापाडी वितरण गर्ने कुराहरू पनि गऱ्यौँ। ठुलो धनराशि बाहिरिएको सन्दर्भमा अहिले यस मार्फत पनि हाम्रो दुध उत्पादनमा बढोत्तरी भएको छ। नागरिकले केही उत्पादनमा आफ्नो पहुँच स्थापित गर्नुभएको छ।
पनौती नगरपालिकाले नगरपालिका कार्यालय, वडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई नगरवासी मैत्री बनाइएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारी बताउनुहुन्छ।
विकासका विभिन्न आयामहरू छन्, त्यसमध्येमा जस्तो पूर्वाधार विकास, सामाजिक विकास, वातावरण तथा संस्थागत फोहोर मैला, विपद व्यवस्थापन लगायतका जति पनि विकासका आयामहरू छन् त्यो अनुसार हामी अगाडि बढेका छौँ। खास गरी अब मलाई चाहिँ सेवा प्रवाह सम्बन्धमा चाहिँ विशेष फोकस गर्नु भने हुनाले सेवा प्रवाह सम्बन्ध खास गरी यस पनौती नगरपालिकामा हामीले चाहिँ अब डिजिटलाइजेसन सम्पूर्ण प्रक्रियाहरूलाई हामी डिजिटलाइजेसन अगाडि बढाउँदैछौँ। त्यसको लागि हामीले पहिला डिजिटल नागरिक बडापत्र हाम्रो नगरपालिकाको कार्यालयमा र अनि त्यसपछि सबै वडा 1 देखि 12 वटा सबै वडा कार्यालयहरूमा हामीले त्यसको व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले चाहिँ सबै वडाहरूमा सीसीटिभीको व्यवस्थापन पनि गर्दैछौँ, जसले गर्दाखेरि सेवाग्राही तथा नागरिकहरूलाई प्रत्यक्ष रूपबाट सेवा प्रदायक अर्थात् हामी सेवा प्रदाय दिने कर्मचारीहरूको पनि बारेमा थाहा होस् भन्ने सन्दर्भ लगायतको हामीले त्यसमा व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले यो राजस्व अनलाइन सिस्टमलाई हामीले चाहिँ राजस्व अनलाइनलाई हामीले चाहिँ 1 देखि 12 वटा वडासम्म हामीले चाहिँ विस्तार गर्दैछौँ। त्यस अन्तर्गत केही हामीले चाहिँ जस्तो 4-5 वटा वडाहरूमा राजस्व चाहिँ अनलाइन सिस्टम भइरहेछ भनेदेखि त्यसलाई हामीले पूर्ण रूपबाट हामी 12 वटा वडासम्म जाँदैछौँ। त्यसमा परिवारसहित जाँदैछ। त्यसको साथसाथै हामीले सिफारिस अनलाइन पनि हामी गर्दैछौँ, जसले गर्दाखेरि सेवाग्राहीहरूले चाहिँ कार्य समयमा नभएर जुनसुकै समयमा पनि उहाँहरूले चाहिँ आफ्नो काम गर्न सक्नुहुनेछ। त्यसको साथसाथै हामीले अहिले अब यो घर नक्सा प्रणालीलाई पनि हामीले चाहिँ EBPS अर्थात् हामीले चाहिँ अनलाइन नक्सामा हामी जाँदैछौँ। त्यसको लागि चाहिँ वार्ड नम्बर 1 देखि 12 सम्म सबै वडाहरूमा वडाबाटै चाहिँ त्यो सेवा प्रारम्भ हुन्छ। त्यो प्रक्रिया हामी सुरु गरेको जानकारी गर्न चाहन्छौँ, जसले गर्दाखेरि सेवाग्राहीहरूले चाहिँ आफ्नो नक्सा पास अस्थायी नक्सा लिनको लागि अथवा थायी प्रमाणपत्र लिनको लागि, त्यसरी निर्माण सम्पूर्ण प्रमाणपत्र लिनको लागि उहाँहरूले चाहिँ सिस्टमबाटै उहाँहरूको तपाईँहरूको काम चाहिँ अब यसरी प्रक्रिया पुरा भएको छ, तपाईँहरू अस्थायी नक्सा प्रमाणपत्र लिन आउनुहोस् भनेर एसएमएस जान्छ। त्यसको साथसाथै निर्माण सम्पन्न भइसकेपछि पनि उहाँहरूले सम्पूर्ण प्रक्रियाहरू डकुमेन्ट्स दिइसक्नु भएपछि त्यो पनि तपाईँहरूको अब निर्माण सम्पन्न तपाईँहरूको प्रमाणपत्र तयार भएको छ, तपाईँहरूले लिन आउनुहोस् भन्ने जस्तो सम्पूर्ण कुराहरू एसएमएस अर्थात् त्यसको अनलाइन सिस्टम सफ्टवेयरबाट जाने भयो हुनाले हामी त्यो प्रक्रिया अगाडि गर्दैछौँ। त्यसको साथसाथै हामीले हालसम्म नगरपालिकामा भएको करिब 5000 देखि 6000 नक्सालाई हामीले नक्सा डिजिटलाइजेसन हामी गर्दैछौँ, जसले गर्दा यी सम्पूर्ण कुराहरूले गर्दाखेरि सेवाग्राहीलाई सजिलो हुनेछ।
विशेष गरी हामीले यो अहिले नेतृत्व आइसके पश्चात मैले अहिले पनि निवेदन गरेँ, जनशक्तिको न्यूनता थियो, जनशक्ति व्यवस्थापन गऱ्यौँ। कतिपय विषयगत क्षेत्र हेर्नका लागि कर्मचारीको अभाव, शाखाहरू हेर्नको लागि शाखागत रूपमा कर्मचारीको अभाव पनि थियो। हामीले शाखागत संरचना निर्माण गर्ने, जनशक्तिको थप व्यवस्थापन गर्ने, प्रविधि मैत्री बनाउने र अहिले सूचना प्रविधिको समय भयो भने त्यसमा तालिम प्रशिक्षणका कुराहरू, क्षमता विकासका योजनाहरू बनाउने कुराहरू र अधिकारलाई निक्षेपण गर्ने र कार्यक्षेत्रमै कामलाई सम्पन्न गराउने गरी विशेष गरी वडा कार्यालयहरूमा मुलुकमा सायदै यो अनौठो हुनसक्छ, आर्थिक अधिकारसहितको अधिकार प्रत्यार्जन भएको छ। यसले गर्दा कतिपय ससाना कामहरू, ससाना खर्च बर्चका कुराहरू सिधै वडाले सम्पादन गर्न सक्ने, खर्च लेख्न सक्ने गरी जवाफदेहीपूर्ण ढङ्गले हामीले त्यो जुन संयन्त्र बनायौँ, त्यसले गर्दा धेरै उपभोक्ताहरू हैरान भएर दुई चार पैसा निकासलाई नगरपालिका आउनुपर्ने परिस्थिति अन्त भएको छ। योजना क्षमतालाई पनि हामीले क्लस्टर बनाएका छौँ, त्यहाँबाट सबै प्रक्रिया सिद्ध्याएर आएर सामान्य दस्तखत प्रमाणीकरण यहाँ तोकिएका अधिकारीले गर्ने गरी व्यवस्थापन गर्छ, यसले पनि छिटो छरितो गरेको छ। गुनासा सुन्ने कुराहरू, सूचना समयमा उपलब्ध गराउने कुराहरू, सूचना अधिकारको व्यवस्थापन गर्ने कुराहरू, यी सबैका कुराहरूको बन्दोबस्त गर्न केही नीतिगत कानुनी व्यवस्था र अरू व्यवस्थापकीय कामहरू गरेको कारणले सायद हाम्रा कामहरू विगतभन्दा छिटो छरितो सरसुलभ छन् र त्यो महसुस गर्नुभएको छ। र हामीले नगरवासी आउन साथै नगरवासी कामलाई पहिलो प्राथमिकता दिएर तत्काल सुन्ने, उहाँहरूका कुराहरू सुन्ने, अरू मुद्दालाई पछाडि सार्ने गरी जुन संयन्त्र बनायौँ र त्यस्तो व्यवहार प्रदर्शन गरिएको छ, यसबाट पनि नागरिकले हिजोको भन्दा हैरानी कम महसुस गरेको हामीले अनुभूति गरेका छौँ।
पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि पनौती नगरपालिकाका वडा अध्यक्षहरू पनि लागि पर्नु भएको छ। पनौती नगरपालिका वडा नम्बर 9 ले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण, पशुको सही व्यवस्थापन र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ वडा नम्बर 9 का वडा अध्यक्ष सहकुल कुमार हुमागाई।
पूर्वाधारका कार्यहरू, स्वास्थ्य, शिक्षा, खानेपानी लगायत थुप्रै कार्यहरू गर्दै आएका छौँ।
र पूर्वाधारका कार्यक्रमहरूमा विशेष गरी हामीले सडकलाई प्राथमिकता दिएका छौँ। सडकमा चाहिँ हामीले नौबिसे सडक, नौबिसे नागेचौर नौबिसे सडक हामीले पक्की पिच गर्ने कार्य र ढलान गर्ने कार्य सम्पन्न गरेका छौँ सुनेखोलासम्म, हाम्रो सिमानासम्म। र अहिलेसम्म हामीले सडकमा चाहिँ कच्ची सडक 6 किलोमिटर हामीले खन्यौँ। त्यसै गरी पक्की 2.2 किलोमिटर चाहिँ हामीले पिच गऱ्यौँ। हामीले विद्यालय निर्माण, शारदा माध्यमिक विद्यालय जो चाहिँ यो वडाको चाहिँ नि मुख्य शैक्षिक संस्था हो, त्यसलाई हामीले पुनर्निर्माण प्राधिकरण मार्फत 19 कोठा के 17 कोठा भवन हामीले राम्रो निर्माण गरेका छौँ, फर्निचरहरू व्यवस्था गरेका छौँ। त्यसै गरी स्वास्थ्य केन्द्रलाई मर्मत सम्भार गर्ने र त्यसलाई चाहिँ नि पर्याप्त मात्रामा चलाउन सक्ने किसिमले हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। स्वास्थ्य खोप केन्द्र निर्माण गरेका छौँ। त्यसै गरी हामीले चाहिँ नि अन्य थुप्रै भौतिक पूर्वाधारका कार्यहरू गर्दै आएका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले जस्तो 6 महिनादेखि 24 महिनासम्मका बालबालिकाहरूलाई लिटोपिटोको व्यवस्था गरेका छौँ। गर्भवती महिलालाई चाहिँ हामीले 3 महिनादेखि 9 महिनासम्म प्रति महिला प्रति गर्भवती एउटा अन्डा, दैनिक एउटा अन्डाका दरले वितरण गर्दै आइरहेका छौँ। सुत्केरी भइसकेपछि सुत्केरी भेट कार्यक्रम भनेर हामीले चाहिँ नि 5 किलो चामल, ज्वानो 1 किलो, त्यसै गरी घिउ 1 किलो र 6 मिटर फलाटिन कपडा त्यो व्यवस्था गरिरहेका छौँ।
पनौती नगरपालिका वडा नम्बर 4 ले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषि, पशु लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धसिंह थापाले बताउनु भएको छ।
बाटोहरू बन्दाखेरि नै हामीले अहिले ढलान, पिच गाउँ गाउँमा पनि त्यस्तो गरेर लगेका छौँ। साना साना बाटोघाटो थियो, अब ती पनि ठुल्ठुला गरेका छौँ। अब योजनाहरू पनि हाम्रो अरू वडा हिसाबमा यहाँ चाहिँ नि नगरपालिकाबाट पनि बजेट बढी नै परेको छ। संरचना तयार भइसकेको छ, अब त्यसलाई विस्तारित रूपमा लाने र पक्की गराउने मात्रै कामहरू बाँकी छन्। जस्तै चामखर भन्ने छ, माथि छ, त्यहाँ चाहिँ नि हामीले हाम्रो वडा वडा पैसा राखेर त्यहाँ इनार खन्न लाएर तलबाट तानेर लगेर माथि ट्याङ्की राखेर ती पानी त्यहाँका जनतालाई पानी त्यसरी खुवाइरहेका छौँ। र अब प्राय प्राय अहिले यो मकरले गर्दाखेरि हाम्रो अलिकति योजनाहरू चाहिँ अलिकति रोकिएका छन्, नत्र अब यो वर्षमा हाम्रो 28-29 वटा योजना नगरबाट परेको छ। अब प्राय योजनाहरू त सम्पन्न हुने स्थितिमा छन्। यो मकरले गर्दा एक महिनासम्म यो ढुङ्गा सुङ्गा सबै रोकिया हुनाले अलिकति योजनाहरूलाई असर परेको छ र अहिले अब सुरुवात भइरहेछ, भटाभट भइरहेछ। र कामहरू चाहिँ नि हामीले 4 नम्बर वडाले हाम्रो जति टार्गेट हुन्थ्यो, टार्गेट एक वर्षमा गर्नुपर्ने त्यस्ता ती टार्गेटहरू चाहिँ हामीले पुरा गरेका छौँ।
पनौती नगरपालिका वडा नम्बर 5 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषि, पशु लगायत सेवा प्रवाहको क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 5 का वडा अध्यक्ष श्रीधर पाध्या कुइकेल बताउनुहुन्छ।
विकास निर्माणका कुरामा पहिलो बाटोलाई प्राथमिकता दिएर विकासको पूर्वाधारको पहिलो खुड्किलो भने बाटै सडक भन्ने भएर सडकले प्राथमिकता दियौँ र दोस्रो शिक्षालाई यो भूकम्पले थिलथिलो बनाएका विद्यालयहरूको भवन बनाउने कामहरू गऱ्यौँ। भूकम्प अन्तर्गतका चाहिँ शिक्षा उसबाट पैसाहरू आयो, त्यसबाट चाहिँ धेरै विद्यालयहरू हामीले बनायौँ। र अरू कुरा पुराना ऐतिहासिक पुरातात्विक महत्त्वका कुराहरूलाई संरक्षित गर्ने कार्यहरू हामीले गऱ्यौँ। त्यसका अलावा नयाँ मन्दिरहरू बनाउने कामहरू यहाँ भयो। र विकास निर्माणले भन्नुपर्दा पहिलाको तुलनामा अहिले धेरै अगाडि बढेको अवस्था छ। यसको साथसाथै हामीले थोरै सिँचाइ, थोरै खानेपानी का मुहानहरू संरक्षण गर्ने र खानेपानीले व्यवस्थित गर्ने ढङ्गको कामहरू गरेका छौँ। यद्यपि पुरा चाहिँ भइसकेका छैन, काम चाहिँ भइराखेको अवस्था छ। अब स्वास्थ्यको हिसाबमा भन्नुपर्दा अब एउटा स्वास्थ्य चौकी छ यहाँ र एउटा सहरी स्वास्थ्य क्लिनिक यही वडा कार्यालयसँगै छ। यो दुईटा स्थानबाट हामीले वडाका बासिन्दाहरूलाई स्वास्थ्य शिक्षा हामीले लगायत स्वास्थ्य उपचारका कामहरू हामीले गरेका छौँ। प्राथमिक स्वास्थ्यका चाहिँ के कुराहरूमा छौँ।
अब त्योभन्दा अलिक ठुला हिसाब किताबका रोगीहरूलाई चाहिँ अब नजिक बनेपा धुलिखेल हस्पिटल भएको हुनाले उहाँ गएर पनि उपचार गराइराख्नु भएको अवस्था छ।
पनौती नगरपालिका वडा नम्बर 7 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषि, पशु, विपद व्यवस्थापन लगायत सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र नासनानीले बताउनु भएको छ।
4 इन्चीको पानी चाहिँ त्यो हामी यो सङ्घर्ष मार्फतै यो सिड्डा पोखरीमा राखेर चाहिँ पनौतीवासीहरूलाई चाहिँ राम्रो पानी खुवाइराखेको पनि छौँ। बस पार्क चाहिँ व्यवस्था गऱ्यौँ। बस पार्क व्यवस्था हुँदाखेरि त्यो सँगसँगै हामीले टोयलेटको पनि अहिले व्यवस्था भइसकेको छ। पनौतीको पुरानो बजारमा चाहिँ हामीले चोक चोकमा बाटोमा चाहिँ हामीले इँटा छाप्ने काम गऱ्यौँ। त्यो इँटा छाप्ने काम गर्दाखेरि पनि राम्रो भएको चाहिँ हामीले महसुस पनि गरेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले यहाँ यो स्वास्थ्य चौकी यो एउटा एउटा वडामा एउटा एउटा स्वास्थ्य चौकी हुन्थ्यो, तर सुरुमा चाहिँ मेरै प्रस्तावमा चाहिँ यहाँ बर्थिङ सेन्टर राख्नु पर्यो है भनेर बर्थिङ सेन्टर अहिले राखेँ। यहाँ चाहिँ झन्डै झन्डै यो बर्थिङ सेन्टर सुरु भएको 1.5 वर्ष जति भयो। 100-150 महिलाहरूले चाहिँ यहाँ सन्तान जन्माएको छ। त्यही हिसाबले चाहिँ यहाँ अब यो बच्चा जन्माउनको लागि बनेपा जानुपर्ने, धुलिखेल जानुपर्ने या काठमाडौँ जानुपर्ने, त्यो हिसाबले चाहिँ यहाँ यो बर्थिङ सेन्टर भएको हुनाले चाहिँ यो पनौतीमा चाहिँ धेरै राम्रो सेवा सुविधा पनि भइरहेछ। ठाउँ ठाउँमा हामीले पार्क बनाइदिएका छौँ। अब यो बस पार्कबाट छिर्ने बित्तिकै अब यो तपाईँहरूले पनि देख्नुभयो होला, त्यहाँ पार्क अहिले त्यहाँ त्यो सेल्फी खिच्ने मान्छेहरू पनि धेरै खुसी भइरहेछन्। एकछिन बसेर चाहिँ आराम गरौँ भन्ने मान्छेहरू पनि छन्।
पनौती नगरपालिका वडा नम्बर 8 ले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण, पशु लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, विपद व्यवस्थापन र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 8 का वडा अध्यक्ष केशव बन्जाराले बताउनु भएको छ।
नगरपालिका मार्फतबाट हामीले यहाँ वडाबाट चाहिँ औजारहरू, टँडेलका प्लास्टिकहरू, स्पेयर, औषधि राख्ने चाहिँ पम्पहरू र ट्र्याक्टर, यी कुरा अहिले हामीले अनुदान 60-40 को अनुदानमा चाहिँ कृषकहरूलाई धेरै दिन नसके पनि एकजना कृषकलाई एउटा दुईटा तिनवटासम्मको त्यस्तो तरिकाले हामीले अनुदानको रूपमा चाहिँ बाँडेको अवस्था छ। अहिले हाम्रो 2000 टनेल छ। यहाँबाट चाहिँ नि दिनको सिजनमा 5 गाडी गोलभेडा चाहिँ काठमाडौँ जान्छ। 60-40 को अनुदानमा चाहिँ भैँसी कार्यक्रम छ, गाई कार्यक्रम छ, बाख्रा कार्यक्रम छ र अनि अन्य तरकारी बिउ कार्यक्रम छ। अनि कृषकलाई चाहिँ नि मल बिउको कार्यक्रम पनि अनुदानमा दिइराखेको अवस्था छ। अहिले यो सहरी स्वास्थ्य क्लिनिक भनेर यही वडा कार्यालयमा भएर यहाँ दरबन्दीको रूपमा अहिले जनताले चाहिँ यहाँबाट चाहिँ फ्री रूपमा चाहिँ औषधि लिएर सञ्चालन भइराखेको अवस्था छ। वडा कार्यालयमा उहाँहरूको डकुमेन्ट पुगेर आएकोलाई हामी 1-2 घन्टाभन्दा बढी यहाँ राख्दैनौँ। 1-2 घन्टाभित्रमा जन्म दर्ता, मृत्यु दर्ता, घरबाटो सिफारिस, चार किल्ला सिफारिस, यहाँबाट जति वडाबाट पाउने सुविधा उहाँहरूले हो, उहाँहरूको डकुमेन्ट मिलेर आएको खण्डमा हामीले यहाँबाट उहाँहरूलाई 1-1.5 घन्टामा यहाँबाट सबै काम चाहिँ हामी उहाँहरूलाई गरेर पठाउन सक्छौँ।
पनौती नगरपालिकाका स्थानीय बासिन्दाहरू पनि नगरपालिका र वडा कार्यालयहरूले गरिरहेका कामहरूबाट सन्तुष्ट भएको पाइन्छ।
यो चाहिँ म आएको त्यो आधी घन्टामा मेरो काम चाहिँ भएको छ। अरू पनि अब सेवाहरू चाहिँ चुस्त दुरुस्तै देखेँ। यसो आउँदाखेरि मान्छेहरूलाई चाहिँ छिटो छरितो गराइराख्नु भएको छ। त्यस्तो बस्नुपर्ने गर्ने झन्झट चाहिँ देखेन। अरू अब समग्रमा वडाको विकास निर्माण हेर्दाखेरि नै अलि सन्तोषजनकै देखिएको छ, राम्रै छ। अब बाटोघाटो पनि अब ढलान भएका छन्, ठुलो भएका छन्। अब एम्बुलेन्सहरू नजाने ठाउँमा पनि अलि जाने भएको छ। समग्रमा राम्रै देखाएको छु मैले।
कृषि, कला र संस्कृति हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ पनौती नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको छ।